45 वर्षपछि त्यो राममाया भन्नेलाई तपाईँहरूले ल्याउनु भएको, तपाईँहरूले पुऱ्याउनु जानुभएको पनि काठमाडौँमा म सबै हेरेको राममायालाई।
पाक्दैन।
हजुर, पाकिस्तान।
उता पनि
गाठै गाठो छ त,
खै यहाँ देखाउँ त, गाँठो गाँठो हेरौँ त। दर्शक पनि यहाँ चाहिँ हेर्नु, यस्तो अवस्था छ, बिजोग छ, बिजोग छ र घर पनि बिजोग छ।
गाठो गाठो
अनि तपाईँहरू के खाँदै बस्नुहुन्छ त अब?
भात खाँदै बस्छन्।
भात, उहाँहरूको भात। ए
के को खान्छ?
अन्त के खानु त?
हजुर,
यहीँ पनि
केही छैन। चामल खोइ,
तेल सेल के छैन अनि सब पोका पुग्यो रहेछ।
तेल लाउनु हुँदैन?
के हो?
तेल तरकारीमा
कहाँ लाउनु? लाउनुपर्छ नि।
होइन,
गाग्री खै? उ त्यो गाग्री उ त्यो
आमा के दबाई हो? दबाई हो, दबाई हो, के को दबाई?
हर्दी हौ।
दिउ लुकाएको त्यहाँ।
अन्त।
टिन बाक्सा, त्यो बाक्सामा चाहिँ उसको नाम ठेगाना थियो क्या, त्यो भएर खोजी गरेको इन्डियाको हेडक्वार्टरबाट अथवा त्यहाँ चाहिँ लौरेको त्यो हुन्छ नि ठुलो पल्टन, त्यहाँ चाहिँ त्यो एउटा इन्डियाको पिन नम्बर हुन्छ, जस्तै
ए हजुर हजुर, उनीहरूको नम्बर, पिन नम्बर जस्तै यो ब्रह्मपुत्र पार उता इन्डियामा लडाइँ हुँदाखेरि लाउरे भिरेको मान्छेहरू अब पाकिस्तानसँग त त्यति बेला
इन्डिया लौरे कहाँ पाकिस्तानसित सेकेन्ड विश्वयुद्ध होला।
सेकेन्ड विश्वयुद्ध यो जर्मन कसो
विश्वयुद्धमा त्यो यहाँ मेरो बाजेले उहिले सानो हुँदाखेरि कथा भन्नुहुन्थ्यो, त्यो टुम्लेटमा त्यो यत्रै टुम्लेट अनि यति चेप्टो त्यो पानी बोकेर हप्ता 10 दिन पुऱ्याउनु पर्ने अरे, मात्रै एक घुट्की खानु अरे। अनि त्यहाँदेखि ए यता गोली गाँठो अरे, अनि त्यहाँदेखि त च्यापै लुक्नु पर्ने अरे त्यो ओह्रालोभित्र।
अनि बन्दुक बोकेर भिडेको भिडेकै।
अनि त्यहाँदेखि माथिदेखि बम झर्छ अरे, यता यता बुङ बुङ गरेर लु सक्यो भन्छ अरे, लु सक्यो भन्छ अरे। अनि त्यहाँदेखि त्यो हाम्रो बाजेहरू त्यस्तो लडाइँमा लु म चाहिँ अब नबस्ने भनेर हाम्रो बाजे चाहिँ, हाम्रो बाजेहरू कतिपय
दर्शकवृन्द, आज हामी उदयपुर जिल्लाको लाहुरे हुनुहुन्थ्यो। विगत 60 वर्ष रहेछ, हामीले 45 वर्ष मात्रै अन्दाजी गरेको थियौँ। 60 वर्ष यता चाहिँ भेटघाट छैन आफन्तसित। र उहाँको दिदीले चाहिँ म मर्नेखेर चाहिँ उहाँको अथवा यस्तो हेरेर मात्रै मेरो सास जान्छ होला भन्ने खालको एउटा उहाँले खोजिदिनु न भाइ भनेपछि हामी राई होइन, इन्डियन लौरे कहिले देख्नुभएको थियो?
बान्तावा। हजुर,
यहाँ कहाँ हुनुहुन्थ्यो त तल?
यहाँ तल पहिला माथि मैले यो चौदण्डीमै पहिला देखेँ, त्यहाँदेखि उहाँहरू कता बसाइ सरेर कता कता जानुभयो, काठमाडौँ बस्नुभयो।
चौडन्डीमै हुँदा धेरै घुम्यो उहाँ, सकरघट्टीको कहाँ कहाँ
अनि त्यहाँदेखि काठमाडौँबाट फेरि घुमेर आएर उहाँहरूको जग्गामाथि सबै बेची खानुभयो। त्यसपछि उहाँहरू फर्केर आएर चाहिँ यहाँनिर 2-3 वर्षै बस्नुभयो। अहिले सर्नु भएको उभै जाने भनेर सरी जानुभयो, त फेरि माथि पनि बसेन। हाम्रै साइली नन्दको छेउछाउ जानुभएको थियो, त त्यहाँ अलिक खोइ के भयो। अनि फेरि
अब हामी उहाँको भाइ हुनुहुन्छ यहाँ माथि होइन, भाइ हो, भाइको नाम के हो?
हजुर हजुर साइला भाइ
यहाँदेखि हामी यो बाटो हुँदै जाने हो, बाइक पुग्छ?
हजुर पुग्छ, यो बुधबारेसम्म चाहिँ मजाले नै बाइक पुग्छ। अनि त्यहाँदेखि अब उता त्यो साइलाको, हाम्रो साइला दाजु हो, उहाँहरूको दाजु हाम्रो जेठाजु, उहाँहरूको घर चाहिँ म पुगेको छुइनँ।
तपाईँहरूले अलिकति मात्रै त्यहाँ खोज्नुपर्छ नि, त्यो टोलैमा पुग्छ।
अनि त्यहाँदेखि त्यहीँ नजिकै त्यहाँ भोलि पुगेर सोध्नुभयो भने ठ्याक्कैको घर कहाँ भनेर सोध्नु हुन्छ भने त्यहीँ बताइदिनुहुन्छ।
ए विगत 60 वर्ष यता अब उहाँ लौरे हो, इन्डियन लौरे होइन, कसरी चाहिँ त्यस्तो भएछ? अलिकति केही कहानी त तपाईँलाई थाहा होला नि त,
त्यो भनेको हाम्रो बुढो मान्छेलाई त थाहा छैन भने त्यो मलाई केही थाहा छैन, त्यो कहानी सुनेको मात्रै हो।
सुन्दाखेरि के के भन्नुहुन्थ्यो?
कोही उहाँले बताउनु भएको होइन। अब
अब 60 वर्षको कुरो हो, एउटा कहानी त हो नि एउटा होइन, तर जिउँदै हुनुहुँदो रहेछ, उहाँको दिदी नै जिउँदै छ, यो भाग्यको कुरो हो, तर ठुलो
हजुर हजुर, त्यो लु
साह्रै खुसीको कुरो हौ यो, अचम्म लाग्यो।
भाग्यको कुरो हो, अचम्म लाग्यो,
दिदी भनेको त्यो हाम्रो आमाजु दिदी भनेको लु अहिले तपाईँहरू आएपछि मलाई थाहा भएको।
छक्कै पर्यो,
सकै नभए त उसलाई दिदी कहाँ छ, दाजु कहाँ छ, त्यो हाम्रो त्यो सोधी खोजी केही थाहा थिएन
थाहा छैन। उहाँको कहानी सुन्दाखेरि अथवा गाउँघरकोले भन्दाखेरि के भन्दै थियो उहाँ जङ्गल
अझ। अनि त्यहाँदेखि पहिला फटा गरेर चाहिँ साहेबलाई कुटेर जागिर च्याट भएर निस्केको भन्ने चाहिँ हजुर भनेको चाहिँ सुनेको मैले।
भनेर चाहिँ भन्थे।
अब हाम्रो त जेठाजु हजुर अब बल तागत थियो, अझै पनि ज्याङ्गो नै हुनुहुन्छ त्यो हाम्रो, ए त्यो हाम्रो जेठाजु अझै पनि ज्याङ्गो हुनुहुन्छ।
अब त्यतिखेर त बलको कुरा थियो नि त, बल हुँदाखेरि त अझै पनि ए
अनि त्यहाँदेखि
त्यतिखेर पल्टनमा बक्सर सिकेको रहेछ बुढोले त्यहाँ।
बक्सर पनि सिकेको होला नि त।
होला।
त्यो मलाई थाहा छैन।
बक्सा सिकेर मारिहाल्छ नि।
उहाँको एउटा दाँत यो मेरो गोराले खसाइदिएको भन्थ्यो, अग्लो हुने गोरा होइन। अनि ऊ खेल्दै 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 गोराको ठ्याप्पै यहाँभित्र पसेपछि चेफुमा हान्नु पाइने अरे क्या।
चेपुमा। अनि गोराले खुस्काइदियो?
अनि त्यो गोराले एउटा बाँगारे मेरो दाँत त्यो गोराले झारिदिएको भन्थ्यो।
ए गोराले झारिदियो। गोरासित नै कुस्ती खेलेको रहेछ
ए बक्सिङ खेलेको पुरा।
अनि
होइन? सुन्दै डर लाग्दो छ नि त, मान्छे डर लाग्दो है।
जङ्गे हजुर हजुर। पेन्सन छैन भाइ, छैन पेन्सन। त्यो वृद्ध भत्ता चाहिँ अहिले बुढो भएर 70 वर्ष पुगेपछि खानु हुँदैछ।
अनि उहाँ त इन्डियामा बाक्सामा, त्यो पहिला इन्डियाको थाहा छ, टिनमा बाक्सा हुन्थ्यो।
हजुर होला त्यो त।
टिनमा बाक्सा, त्यो बाक्सामा चाहिँ उसको नाम ठेगाना थियो क्या, त्यो भएर खोजी गरेको इन्डियाको हेडक्वार्टरबाट अथवा त्यहाँ चाहिँ लौरेको त्यो हुन्छ नि ठुलो पल्टन, त्यहाँ चाहिँ त्यो एउटा इन्डियाको
ए हजुर हजुर। उनीहरूको नम्बर, पिन नम्बर जस्तै।
पिन नम्बर हुन्छ, जस्तै त्यहाँनिर अब उसको बाक्सा हुन्छ, बाक्सामा चाहिँ ठेगाना भएर चाहिँ आज खोज्दै आएको नि त, नत्र कहाँ भेट्ने।
हजुर।
बाक्सा कति धेरै वर्षसम्म रहेछ त
ल
दिदीले जतन गरेको त्यो
दिदीले।
है छ है।
बाक्सा अझै छ अरे उहाँको। बाक्सा छ अरे। अब
अनि उहाँको दिदीले त्यसरी जतन गरेर राखिदिनु भएको, उहाँलाई त केही मतलब छैन।
त्यो बाक्सामा दुईवटा पकेट हुन्छ होइन, दुईवटा हुन्छ। त्यो पल्टनको बाक्सा त मान्छे बस्दा पनि खिचिँदैन, त्यस्तो दह्रो दह्रो बाक्सा हुन्छ।
त्यो म यस्तो उस्तो पनि कथा पनि अब त हाम्रो त जेठाजु हो, सोधखोज गर्नु पनि भएन है, उहाँहरूको दाजुभाइको बातचित हुन्छ।
हामी सबै परिवार लाउरे खालो, हाम्रो बाजे पनि लाउरे, हाम्रो दाजु पनि लाउरे, सन्तान बाजेहरू सबै लाउरे लाउरे हो।
सँगै सँगै चाहिँ जाने अरे पल्टन जानेलाई जागिर खाइरहेछ, जागिर
अब उहाँहरूलाई सोध्नुपर्छ, त्यो मलाई केही थाहा छैन।
है भन्दै हुन्थ्यो नि के च्यात्यो अरे, कसो च्यात्यो अरे भन्दै।
ए त्यो भनेको उहिलेको कुरो, फेरि मैले अघि भनेको चाहिँ मेरो माली बाजे र यहाँ हाम्रो ससुराहरू पहिला यो ब्रह्मपुत्र पार उता इन्डियामा लडाइँ हुँदाखेरि लाउरे भिरेको मान्छेहरू अब
इन्डिया लौरे लौरे पाकिस्तानसित
पाकिस्तानसँगै त
सेकेन्ड विश्वयुद्ध होला।
सेकेन्ड विश्वयुद्ध लडेको तपाईँको यो जर्मन जापान भएको कि खै कसो
विश्वयुद्धमा त्यो यहाँ मेरो बाजेले उहिले सानो हुँदाखेरि कथा भन्नुहुन्थ्यो, म सुनिबस्थेँ। अनि त्यो यस्तो खाल्डा खनेर लुक्नु पर्ने अरे। अनि हाम्रो अनि त्यो टुम्लेटमा त्यो यत्रै टुम्लेट अनि यति चेप्टो त्यो पानी बोकेर हप्ता 10 दिन पुऱ्याउनु पर्ने अरे, मात्रै एक घुट्की खानु अरे। अनि त्यहाँदेखि ए यता गोली गाँठो अरे।
अनि बन्दुक बोकेर भिडेको भिडेकै
अनि त्यहाँदेखि त च्यापै लुक्नु पर्ने अरे त्यो ओह्रालोभित्र। अनि त्यहाँदेखि माथिदेखि बम झर्छ अरे, यता यता बुङ बुङ गरेर लु सक्यो भन्छ अरे, लु सक्यो भन्छ अरे। अनि त्यहाँदेखि त्यो हाम्रो बाजेहरू त्यस्तो लडाइँमा लु म चाहिँ अब नबस्ने भनेर हाम्रो बाजे चाहिँ, हाम्रो बाजेहरू कतिपय भागेर आउनुभयो। अनि त्यहाँदेखि त्यो चिट दिनुभएको थियो अरे त्यति बेला। अन्त हाम्रो बाजे त अनपढ, कतिपय उहिलेकोहरू सबै अनपढ, ज्यान मात्रै ज्याङ्गो देखेर अब लाउरे हुने जमाना थियो अरे। अनि त्यहाँदेखि हाम्रो बाजे यसो हेरेर, ए यस्ता मुला के यस्तो अब के काम भनेर फ्याँकिदिनु भएछ। जतन गरेर ल्याउनेहरूको चाहिँ पेल्सिङ खानुभयो। मतलब यहाँ मेरो ससुरा सँगै सँगै पर्नु भएको रहेछ। बाजेको चाहिँ माली बाजेको चाहिँ कुरो गर्दैछु उहिलेको। अनि त्यहाँदेखि त्यो हाम्रो ससुराले चाहिँ जतन गरेर ल्याउनु भएछ। अनि त्यहाँदेखि पछि पेल्सिङ पाउनुभयो। हाम्रो ससुरा खस्नु भएको अहिले लगभग 8 वर्ष 7 वर्ष लगभग हुँदैछ। त्यति बेलासम्म पेल्सिङ थाप्नुभयो हाम्रो बाजेले। मेरो माली बाजे त उहिले खस्नु भएको, उहिले।
सम्पर्क थिएन दिदीसँग होइन?
हजुर
तपाईँले प्रत्यक्ष देख्नुभयो नि होइन? यहाँ
होइन, 6-7 महिना हुँदैछ। भर्खर भर्खर यहाँ माथि जानुभयो ऊ कोप
भर्खरै यहाँ भेटेर कुरा पनि गर्नुभएको थियो।
ए सँगै त्यहाँ बसेको हामी, अनि सँगै ओहोर दोहोर त्यहाँ गर्थ्यौँ। अनि त्यहीँ अह कुनै दिन पनि, कुनै दिन मेरो दिदी छ भन्ने कुरो पनि उहाँले भन्नु भएन।
अनि मेरो दिदी इन्डियामा छ भनेन,
त्यो यो हाम्रो बुढो मान्छेले पनि अहिलेसम्म त्यो जङ्गबहादुरको दिदी छ, हाम्रो दिदी पनि भन्नुभएको छ। अहिले मात्रै म सुने, अहिले चिटिक्क अहिले मात्रै सपना जस्तो मलाई लाग्दैछ।
त्यो दाइलाई सपनै छैन।
अनि
तर अन्त त दिदीले खोज्दै अथवा पठायो हामीलाई होइन, खोजिदिनु मेरो दाई, म मर्ने खेर चाहिँ मेरो दाई पनि अब सायद छ कि छैन भन्ने कुरा गरेको थियो, तर हुनुहुँदो रहेछ, तर भाग्यमानी है।
हजुर अनि हजुर हुनुहुन्छ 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 हजुर हजुर हुनुहुन्छ। अनि त्यहाँदेखि।
ए हो र?
हजुर।
अब कहाँ जानु आँटेको भएको रे? कहाँ जाने अब?
ओ यहाँ माथि बदितोकोमा
पर्यो त अब।
ए ए ल ल ल।
पऱ्यो नि यो
दर्शकबिन, अहिले चाहिँ हामीले थोरै बेर मात्रै उहाँसित कुरा गर्न पायौँ, तर उहाँ चाहिँ यो घरै हो होइन, उहाँको घर। यहाँ पानी परिरहेको छ अहिले, पुरा आवाज आइरहेछ पानीको। र यो घरमा चाहिँ पुरै जङ्गल छ, यहाँ पुरा जङ्गल छ, पानी परिरहेको छ। घर चाहिँ यस्तो खालको छ है उहाँहरूको। ल हेर्नु होला, यो घर बिजोग अवस्थामा छ। अब उहाँको चाहिँ भान्जीले लिएर जाने कुरो छ।
दर्शकबिन, तिनजुरे अन्लाईन टिभीबाट म देवेन्द्र लिम्बू।
भान्जीहरूले धर्म गर्नु हुँदैछ, किन मामा खोजेर लिएर आउनुभयो।
दर्शकबिन, हामीले खोज्दै आउँदाखेरि यस्तो झुपडी घरमा भेट्यौँ जहाँ मम्मी एक्लै हुनुहुन्छ र बाजे एक्लै हुनुहुन्छ यस्तो जङ्गलको बिचमा झुपडी घरमा।
डिलिट गर्नु।
दर्शकबिन, यो दृश्य हो यस्तो जङ्गल, घनघान जङ्गलको बिचमा चाहिँ भेटिएको छ।
यस्तो एउटा ड्रोन कस्तो लिनु मन थियो यार, सही आउँथ्यो नि।
दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ? दर्शकबिन, उहाँहरूसित प्रत्यक्ष कुरा गर्छौँ।
वरिपरि जङ्गल छ है। ड्रोन छ कसरी लिने थाहा छ?
दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
यो यस्तो आएर नि उँभो लाने क्या, यस्तो यस्तो गरी यो खाना सर्च यस्तो दामी।
हेर्नुहोस् यो भिडियो।
अब काममा जानुहुने?
हजुर हजुर।
काममा पानी पर्दैछ त नि?
ए पढोस् न, पढ्नुहोस्।
एकछिन बस्नु, एकछिन
घुम छँदैछ,
एकछिन छाउनु, एकछिन बस्नु।
यहाँ दोकान चाहिँ कहाँ छन्?
दोकान यहाँ पाउँदैन, यहाँ माथि सिगारमारी जानुपर्छ दोकान।
हजुर, सिकरबारी।
अनि पानी पर्यो अनि तपाईँ यस्तोमा काममा जानुहुन्छ, सक्नुहुन्छ नि?
हजुर सकिहाल्छ नि,
आमा, अनि कहाँ यस्तो पानी परिरहेछ त?
पानी परे केही पनि गर्दैन।
अनि यसरी घुम ओढेर काममै जानुभएको?
हजुर हजुर।
कहाँनिर काम चाहिँ गर्नुपर्ने?
ऊ यो पल्लोपट्टि, ऊ त्यो घरदेखि उतापट्टि।
उतापट्टि हो।
हजुर।
पानी परिरहेछ, कसरी जानु हो? हामीसँग छातै छैन।
ए एक्कासीमा पुगिजान्छु नि म त्यहाँ, धेरै छैन, एकछिन लाग्छ।
हो, एकछिन लाग्छ।
हजुर।
पानी पर्यो अहिले नजानु हुन्न, पानी परेको बेला नजानु, बस्नु।
भिज्छ फेरि।
भरे बिरामी भइन्छ बुढेसकालमा, बिरामी भइन्छ होला हौ।
भेट्दैन, भेट्दैन, बिरामी भयो हुँदैन। ए
ल जा, गएर आउनु त त्यसो भने।
हुन्छ ल, एकछिनमा आउँछु म।
दर्शकबिन, अहिले
आधा घन्टामा सकिहाल्छु नि।
दर्शकबिन, जिन्दगीले चक्कर र टक्कर दिँदाखेरि बुढेसकालको अवस्थामा यस्तो पनि भोग्नु पर्दो रहेछ।
तपाईँको के नाम हो?
दर्शकबिन, दुःख लाग्दो कुरो छ, यस्तो पानी झरी भने काम गरेर
कौशिला बहादुरको राजा बहादुरको श्रीमती कौशिला राई।
ए
घाँस र कपास दुइटै गर्नुपर्ने अवस्था देखिन्छ।
तपाईँलाई के रोग लाग्यो, के भएको?
दर्शकबिन, सानो झुपडी घर, पानी
खोइ के लाग्यो खै त पनि
गाठे गाठो छ,
चुइने धरर पानी चुइने घरमा बुढा बुढी आमा बुवा बसेको छन्।
खै यहाँ देखाउँ त, गाँठो गाँठो हेरौँ त। दर्शक पनि यहाँ चाहिँ हेर्नु न, यस्तो अवस्थाहरू छ, बिजोग छ, बिजोग छ र घर पनि बिजोग छ।
यस घरमा आइपुगेछौँ उहाँहरूलाई भेट्नको लागि र उहाँलाई खोज्दै हुनुहुन्थ्यो र उहाँलाई यस्तो अवस्थामा भेटियो जहाँ जङ्गलको
अनि तपाईँहरू के खाँदै बस्नुहुन्छ त अब?
भात खाँदै बस्नु
बिचमा। दर्शकबिन, यहाँनिर यो भिडियो
खै त नि छैन त भात त।
भात
खोइ देखाउँ त त्यो भात,
हेर्दाखेरि एकदम कस्तो लाग्छ भने मलाई
अब खतिलाई पस्नु
भात देखाउँ त।
भएको छ?
पनि एकदम चसक्कै मन दुखेको छ कि जहाँ बाध्यता र परिस्थितिले गर्दाखेरि यस्तो पनि हुँदो रहेछ जिन्दगी।
खै त्यहाँ उहाँ देखाउँ त भात। ए भात उहाँहरूको भात
कसै हुन्छन् सुखै सुखको महलमा हुन्छन् भने
यहाँ
यस्तो पो भात खानुहुन्छ?
दुखिया र भारी बोक्ने पनि
त्यस्तो पो त
ए
यस्तो गाउँ र ठाउँ जङ्गल हुन्छ।
के पो खान्छ
हजुर,
दर्शकबिन, सबैले सोध्छ होला धेरै
के खानु त होइन?
त?
जो सहरमा बस्ने र
रक्सी पनि छ?
छैन नै, यहाँ बनाइँदैन।
कहाँ बस्ने धेरै सोध्छन्, अझै पनि धेरै सुख छ भन्छन्, तर दुःखै दुःखको
ए के खोज्नु भएको?
खानुहुन्छ भनेर हेरेको नि।
यहाँनिर हामीले दृश्यहरू देखिरहेका छौँ।
छैन क्या पर्खेर
केही छैन, चामल खै?
यो दृश्य हामीले कम मात्रै देख्न पाउँछौँ र
तेल सेल केही छैन नि, सब पोको पुग्यो रहेछ।
तेल लाउनु हुँदैन?
हामी यस्तो दृश्यहरू
के हो?
तेल
बारम्बार खिचेर हामी तपाईँ
कहाँ लाग्नु?
तरकारीमा
लानुपर्छ नि।
छैन,
गाग्री खै उ त्यो हो गाग्री, उ त्यो
आमा के दबाई हो? दबाई हो, दबाई हो। के को दबाई?
हर्दी हौ। अनि चामल खोइ?
चामल अब खोज्नु जानुपर्छ नै।
अनि दिनैपछि खोजेर ल्याएर पकाउनु
अँ, ऊ भुर्लेनतिर जानुपर्छ त।
छैन आजलाई खोइ अब पकाउने बेला भएन।
आज त भात छ त,
यही छ, यही खाएर सुत्ने, यति खाएर सुत्ने अरे।
त्यही नै खाने। ऊ खोज्नुपर्छ त्यता पालङहरू त्यहाँ खानुपर्छ।
पालाङ्गे, के पालाङ्गे भनेको?
ऊ छ त
पालङ्गे भनेको सिस्नो, पालङ्गे उ त्यस्तै
पालाङ्गे लट्टे होला नि,
सिस्नुहरू, सिस्नु त्यो जङ्गलमा
होइन,
लट्टे हौ।
उयो लट्टेको साग
लट्टे लट्टे त्यो।
त्यता त तेल छ
ए तेल रहेछ त अनि।
छ।
ए तेल रहेछ त।
हो
अनि किन यसरी लुकाउनु भएको आमा अनि यो तेल चाहिँ?
देख्छ भन्दा हो
ल हो,
देखेर लग्यो भने
हुन्छ लान्छ नि।
बेलुका ल्याउँछ त, लान्छ क्या
त्यो दाइले लानुहुन्छ नि, हेर्दै चोर हुन्छ।
र त दिउ लुकाएको त्यहाँ।
अन्त लुकाउनै आमा यसरी।
लु अब।